स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। निको पार्ने कुरा गर्दा हामी शारीरिक रोगबाट निको हुने कुरा मात्र सोच्छौँ अनि शरीरमा बिरामी नभएको मानिसलाई परमेश्वर आवश्यक नभएको ठान्छौँ। तर आजको पाठमा कुरा गरिएको निको शारीरिक निको नभएर आत्मिक र मानसिक निको हुने विषय हो। पाप र अपराधको कारण इजरायलीहरू आत्मिक बिरामी परेका थिए। त्यसैले परमेश्वरले तिनीहरूलाई तिनीहरूको घरबाट टाढा हटाइदिनु भएको थियो, कुष्ठरोग लागे जस्तै। तर अब परमेश्वरले तिनीहरूलाई निको पार्नुहुनेछ। त्यसको अर्थ तिनीहरूलाई क्षमा गरिदिनुहुनेछ र शुद्ध पवित्र पार्नुहुनेछ। पश्चातापी र विनम्र हृदय भएका मानिसहरूलाई उहाँले फेरि अँगाल्नुहुनेछ र तिनीहरूसित बास गर्नुहुनेछ। उहाँले तिनीहरूलाई शान्ति दिनुहुनेछ र तिनीहरूलाई सही बाटोमा डोर्याउन एउटा मूल बाटो तयार गर्नुहुनेछ। निको हुनको निम्ति पश्चाताप गर्न आवश्यक हुन्छ। आफ्नो पाप र अपराधको कारण आज पनि मानिसहरू आत्मिक रूपमा बिरामी छन्। जो पश्चातापी र विनम्र हृदय लिएर प्रभु येशू कहाँ आउँछ, उहाँले त्यसलाई निको पार्नुहुनेछ र त्यसको हृदयमा बास गर्नुहुनेछ। तब त्यसले शान्ति अनुभव गर्नेछ। जसले आफ्नो दुष्ट चाल त्याग्दैन त्यसलाई शान्ति हुने छैन। तिनीहरूलाई फोहोरी छाल भनिएको छ, जसले मैलो र हिलो मात्र उत्पन्न गर्छ। आज हाम्रो अवस्था कस्तो छ? के हामी आत्मिक रूपमा बिरामी नै छौँ? के पश्चाताप गरी निको भएका छौँ? कि बिरामी छौँ भन्ने कुरा नै हामीलाई थाहा छैन? हामी आफ्नो मूल्याङ्कन गरौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, आफ्ना पापको पश्चाताप गरी निको हुनको निम्ति तपाईँको चरणमा आउन सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।